प्रचण्ड अनि आज उहाँको आक्रामक भाषण, ओलीसँगको गठबन्धन एकाएक हुनुपर्ने के देखियो?
धोकेबाजको पर्यायवाची शब्द भनेको प्रचण्ड हो।
आज देउवाले पनि भन्नु, तपाईँको विश्लेषण वास्तवमा के हुन्छ? रविले के गर्नुपर्छ? रवि गृहमन्त्री हुनुहुन्छ हुँदैन?
रवि लामिछाने गृहमन्त्री हुने कुरा चाहिँ धप्पा लागिसकेको रहेछ। हेर्नुहोस्, त्यो कन्फर्म भइसक्यो मैले थाहा पाए अनुसार। सरकारमा जाँदा हुन्छ, तर रिजल्ट चाहियो, रिजल्ट चाहिँ चाहियो है फेरि नयाँबाट हो।
जनतामा चाहियो।
रवि लामिछाने गृहमन्त्री भएर गयो भने अब यहाँ राष्ट्रिय भाउजू को को हो, अब यिनीहरू चाहिँ जेल जाने सम्भावना देख्छु म। रवि लामिछाने एउटा आइडल, यो मन्त्रीमण्डलको आइडल मन्त्रीको रूपमा चाहिँ रवि लामिछानेले यो काम गरेर देखाउनुपर्छ। अनि सत्तापक्षभित्रकै सांसदको गल्ती हुँदाखेरि पूर्व गृहमन्त्री बालकृष्ण काँडलाई हतकडी लाउने, जेलमा कोच्ने, अनि रवि लामिछानेको गल्ती भेटे भए यिनीहरूले बाँकी छोड्थे भनेको यो तर्क चाहिँ तपाईँको हो। यो विषयबाट पनि कुरा गरौँ क्या। अब उनी गृहमन्त्री भइसकेपछि अब उनको काम भनेको जीबी राईलाई ल्याउनु पऱ्यो। यहाँ म माग सम्बोधन गर्छु, जीबी राईलाई पक्रेर ल्याउँछु भनेर चाहिँ उहाँले बोल्नुपर्छ। त्यहाँबाट सुरु गर्नुभयो भने चाहिँ तपाईँको उहाँको उकालो यात्रा सुरु हुन्छ।
हेमन्त श्रेष्ठज्यू, स्वागत छ राजा टिभीमा।
धन्यवाद, नमस्कार।
अब आजको दिन हामीले धेरै बहस गरियो, हजुरका फलोवर्स हाम्रा दर्शकहरूले पनि धेरै कुराको बहस सुनिरहनु भएको थियो, तर आज एक किसिमको छुट्टै किसिमको दिन छ, बहस पनि छुट्टै होला, जसमा आज रातभरि पाकेको खिचडी जुन किसिममा जनतामा उत्साह थियो, जसमध्ये भएको रिजल्ट भनेको गठबन्धन जुन किसिमले भत्कियो र त्यसपछि आएको परिणाम हेर्ने हो भने 3 जना मन्त्रीले शपथ खाइसक्नु भएको छ, रासोपा लगायतका नेताहरूले भनौँ। के लाग्छ प्रचण्ड अनि आज उहाँको आक्रामक भाषण, ओलीसँगको गठबन्धन एकाएक हुनुपर्ने के देखियो? तपाईँ एउटा विश्लेषकको नाताले भनिदिनुहोस् त अलिकति।
अब प्रचण्डको यो हिजोकै उनले चरित्र दोहोऱ्याएको हो होइन। पहिला पनि उनले के गरे भन्दा काङ्ग्रेससँग मिलेर चुनाव लडे, अनि काङ्ग्रेसलाई धोका दिएर एमालेसँग सरकार बनाए ओलीसँग होइन। अनि फेरि चाहिँ ओलीलाई धोका दिए, झ्याप्पै मेरो शेरबहादुर देउवासँग लप पऱ्यो भने अनि शेरबहादुर देउवासँग सरकार बनाए। अहिले फेरि करिब करिब 1.5 वर्षको बिचमा उनको शेरबहादुर देउवासँग ट्रेजेडी पर्यो, केपी शर्मा ओलीसँग फेरि लप पर्यो। त्यही भएर मैले पटक पटक के भन्ने गरेको छु भन्दा प्रचण्ड भनेको पोलिटिकल प्लेबोय हो। उहाँ चाहिँ यसरी पात्र छानिरहनुहुन्छ हेर्नुहोस्, र उहाँलाई उपयुक्त लाग्ने पात्र छान्नुहुन्छ, र उहाँ भनेको धोकेबाज हो। धोकेबाजको पर्यायवाची शब्द भनेको प्रचण्ड हो।
आज देउवाले पनि भन्नुभयो क्या, एकदम पीडाका साथ बुझ्नुपर्छ, नेपाली काङ्ग्रेसलाई त्यत्रो जनमत दिएको पार्टी, पहिलो पार्टी, यति साह्रो धोका हुन्छ भन्ने लागेको थिएन, उहाँले जनतालाई धोका दिनुभयो, हामीले त विश्वासै गरेको थिएन, म छाँगाबाट छर्लङ्ग छ अरे देउवाको भनाइ।
हो। अब हेर्नुहोस्, र यो कथा फेरि दोहोरिन्छ हेर्नुहोस्, लेखेर राख्नुहोस् कि हिजो चाहिँ तपाईँको एमालेसँग वाम एकता वाम गठबन्धन भनेर, कम्युनिस्ट एकता भनेर एउटै प्लेनको दुईवटा पाइलट भने होइन।
एकदम।
अनि त्यस पछाडि करिब करिब 42 महिना त केपी शर्मा ओलीले सरकार चलायो नि। त्यस पछाडि जब प्रचण्डको पाला आउन लाग्यो, केपी ओलीले भुवाक्क लात्ता हान्दिए प्रचण्डलाई। अनि त्यही चाहिँ तपाईँको चाहिँ इक गर्नको निमित्त उनले एमाले छोडे हेर्नुहोस्, त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी नेकपा छोडे, अनि अदालतले पनि सबै पार्टी बिउताइदियो हेर्नुहोस् है। त्यस पछाडि काङ्ग्रेससँग झन्डा जोडे। र नेपालको इतिहासमा मैले यसो हेर्दाखेरि 46 साल पछाडि जति नेपाली काङ्ग्रेसले चाहिँ प्रजातान्त्रिक विधि अपनाएको छ नि, त्यो चाहिँ कम्युनिस्टमा देखिएको छैन हेर्नुहोस्। किन भन्दा शेरबहादुर देउवाको इमान हेर्नुहोस् क्या तपाईँले, 74 सालको निर्वाचनमा रेणु दाहाललाई आफ्नो पकेट ठाउँ चितवन जिल्ला छोडिदिएको हेर्नुहोस्, भरतपुर महानगरपालिका छोडिदिएको शेरबहादुर देउवाले गठबन्धनको निमित्त, र उनी आफै गएर भोट मागिदिएर झन्डा गाँसेर हेर्नुहोस्, माओवादी र काङ्ग्रेसको झन्डा गाँसेर हेर्नुहोस्, अनि नेकपा काङ्ग्रेस भनिन्थ्यो त्यति बेला हेर्नुहोस्, झन्डा गाँसेर उनले चाहिँ तपाईँको आफ्नो बोलेको कुरा पुरा गरेको शेरबहादुर देउवाले। र बोलीमा पक्का मान्छे शेरबहादुर देउवा हेर्नुहोस् आजसम्म। तर प्रचण्डले चाहिँ घरि एकति एउटालाई धोका दिने, घरि अर्कोलाई धोका दिने पोलिटिकल प्लेबोयको भूमिका निर्वाह गरिरहेछन्। र उनी के भन्छन् भन्दा आज मात्रै पनि यो रातारात चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको गठबन्धन परिवर्तन भयो होइन। हुन त अलि पहिलेदेखि नै चिनिया राजदूतको सक्रियता थियो, मैले अन्तर्वार्ताहरूमा अरू ठाउँमा पनि भनिरहेको थिएँ। यो चाहिँ नेपालको सरकार नेपालको निमित्त कम्फर्टेबल हुनुपर्छ, चिनको निमित्त होइन। त्यस कारणले गर्दा कसैले चाहिँ तपाईँको चाहिँ यहाँ सरकार ढाल्ने सरकार बनाउने होइन, नेपाली जनताले हो सरकार ढाल्ने सरकार बनाउने भन्ने कुरा। त्यही गर्दा अब यो त सरकार त कस्तो भयो भने जग कस्तो छ भन्दा चिनिया जगमा प्लेट छ कि चिनिया प्लेटमा अडिएको सरकार छ। हेर्नुहोस् है, अहिलेको सरकार अब आजबाट सुरु भएको सरकार चिनिया प्लेटमा छ।
अहिलेको नयाँ आजको त्यो मजाले भन्न सकिन्छ, त्यो
मजाले मजाले यो त 100% हो, एक कहीँ चाहिँ तपाईँको चाहिँ रोकटोक छैन कि यो कहीँ शङ्का गर्ने पनि ठाउँ छैन।
काहीँ तुक छैन।
चिनिया राजदूतको अस्तिको सक्रियता, त्यस पछाडिको चाहिँ चिनसँग नजिक भएको वर्षमान पुन र विष्णु पौडेलको सक्रियता यता पार्टीभित्र हो।
वर्षमान पुण्य मध्यस्थ भनिएको छ क्या रातिदेखि नै।
मुख्य वर्षमान पुन उहाँ हो, उहाँ उपचार गरेर जाने नाममा चिनियासँग सम्पर्क बढाउने र चिनियाले चाहिँ तपाईँको चाहिँ यो गठबन्धन भत्काइदिएको छ, नयाँ गठबन्धन बनाइदिएको छ।
उनी उपचार गर्ने ठाउँ त्यहीँ
अब हेर्नुहोस्, अब यो सरकार कहिलेसम्म टिक्छ भन्दा जुन दिनसम्म चिनको पक्षमा यो सरकारले काम गर्न सक्छ त्यो दिनसम्म यो टिक्ने भयो। त्यस पछाडि त फेरि चाहिँ त्यहाँबाट पनि के हुने भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अनि अब प्रचण्ड के भनिरहेको छन् भन्दा म कसैको घोडा होइन।
भनिरहेको छ नि त आज।
अनि घोडा नभए मान्छेले हिजो किन भनेको प्रितम सिंहलाई मेरो निमित्त प्रधानमन्त्री बनाउन प्रितम सिंहले ठुलो योगदान गरेको भनेर किन भने प्रितम सिंहलाई भने होइन, एउटा पुस्तक विमोचनको दिन।
एकदम
अनि त्योभन्दा अगाडि म फलानु देशको निमित्त कम्फर्टेबल छु भनेर किन भने, त्यो पनि भने हो नि।
त्यो पनि भने हो।
अनि आज हिजो आफैले मलाई प्रधानमन्त्री बनाउनको निमित्त प्रितम सिंहले धेरै मेहनत गरेको भन्ने आफै, अनि म फलानु देशको निमित्त कम्फर्टेबल छु भन्ने आफै, अनि आज म कसैको घोडा होइन भन्ने के भनेको थियो? आफ्नै बोलीले आफैले चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ के भन्दा सुसाइड भएको छ। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा जुन दिनसम्म चाहिँ तपाईँको चाहिँ यो सरकार चाहिँ रहिरहन्छ, टिक्नको निमित्त उसले चिनको फेवरमा काम गर्नुपर्छ, बिआरआईको पक्षमा काम गर्नुपर्छ र अरू चाहिँ तपाईँको चाहिँ चिनिया प्रोजेक्टको सन्दर्भमा काम गर्नुपर्छ। नेपाली जनताको निम्ति यो सरकार हुँदैन।
तर प्रचण्डको लागि हेर्ने
तर त हो, त्यस कारणले गर्दा म के देख्छु भन्दा यो महिलाहरूले लाउने 3 महिने सङ्गिनी सुई हुन्छ नि, हो यो सरकारको आयो नि त्यही 3 महिने हो सङ्गिनी सुई लायो हिजो रातिबाट लायो। अब यसले अब 90 दिन आजबाट गर्नु, अनि 90 दिन भएको दिन यसको चाहिँ तपाईँको चाहिँ काण्ड पुरा हुन्छ, सकिन्छ।
तर प्रचण्ड एक हिसाबका खुसी सँगसँगै आक्रामक छन् आज। मलाई काम गर्न नदिनेलाई म लात्थाले हानेर गरिदिन्छु, म अब अगाडि बढेँ, अब देश सुख समृद्धिका लागि जान्छ र ओलीसहित प्रचण्ड पनि भन्ने सुनियो। त्यो हिसाबमा प्रचण्ड एक्साइटेड धेरै छन् अथवा आत्तिएका बढी छन् अथवा ठुलो गल्ती गरे भन्ने भान छ।
अनि उनी हो प्रचण्डमा हताश मानसिकता छ, उनले के बोलौँ के बोलौँ भनेर यो कुरा बोलिरहेछन्, चारैतिरको दबाब उनले खेप्न सकिरहेको छैनन्। हेर्नुहोस् है, त्यो कुरा प्रष्ट बुझ्न सकिन्छ, उहाँको फेसियल एक्सप्रेसनबाट देख्न सकिन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँले जसरी कम्युनिस्ट एकता गर्छौँ भनेर यो गठबन्धन हुँदै होइन, कम्युनिस्ट एकतासम्मको चाहिँ तपाईँको चाहिँ हाम्रो अन्तिम लक्ष्य हो भनेर हिँडिरहनु भएको छ, त्यो कसरी पुरा हुन सक्छ? किन भन्दा पहिला परीक्षण भइसकेको छ। फेरि नेपालका कम्युनिस्टहरू कुनै चाहिँ तपाईँको पार्टी 68-70% कम्युनिस्ट छ नेपालमा, तर खै त आज मिल्न सके। 64 सालको माओवादी 80 सालमा आइपुग्दाखेरि 16 टुक्रा भयो 16 वर्षमा, अनि आफ्नै पार्टी मिलाउन नसक्ने, अनि कसरी एमालेसँग मिल्न सकिन्छ भन्नुहुन्छ हेर्नुहोस्। अनि माधव कुमार नेपाल पनि त कम्युनिस्टै होला नि फेरि, माधव नेपाललाई फेरि किन धोका दिने? हेर्नुहोस्, हिजो पनि धोका दिएकै हो।
एकदम।
शेरबहादुर देउवा र माधव नेपाललाई बालुवाटारमा छोडेर बालकोटमा गएर बारदलीमा गएर ढिलो भयो शेरबहादुरजी भनेर हात हल्ला होइन हो। त्यस कारणले गर्दा त्यो एलिना चौहानको गीत छ नि, धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी भन्ने हो, यो धोकेबाज हौ तिमी भन्ने गीत चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूकै लागि भनेर बनाएको जस्तो छ क्या।
आज त रुवाबासी भयो देउबा यहाँ। देउबा र माधव नेपाल बिचरा रोइरहेका होला नि त अहिले होइन यो स्थिति।
अनि यस्तो छ, अब माधव नेपालको त परिस्थिति त अब यहाँ सामाजिक सञ्जालमा आइरहेछ, अब घर ज्वाइँ बसेको श्रीमती पहिला गइदिए, अब के हुन्छ माधव नेपाल भन्नु त, अब के गर्नु भने क्या? अब माइतीहरूमा इन्टरनलमा जाने, हामी यहाँ छौँ भन्ने हिजो जस्तो क्या, त्यो पोस्टर टाँस्ने बस्ने, त्यो भएको विकल्प छैन माधव नेपालको। किन भन्दा धेरै नेताहरू हिजो मात्र पनि धेरै केन्द्रीय सदस्यहरू एमालेमा गइरहेछन् हिजो मात्र पनि। हेर्नुहोस्, अब हामी जस्तो छोडेर बसेका कति छन् होइन।
रामको झाँकीको त बेला बेलाको कुरा सुनिएकै छ नि।
अब रामकुमारी झाँक्री जान खोजे खोजे छन्, एमाले लिने बित्तिकै उनी जान तयार भइसक्यो, खुट्टा उचालेर बसेको स्थिति छ। उता झलनाथ खनालको गुट एउटा ग्याङै छ। हेर्नुहोस्, इलाम क्षेत्र नम्बर 2 मा टिकट दिने हो भने झलनाथ खनालको ग्याङै चाहिँ तपाईँको जानेवाला छ। अर्को भनेको चाहिँ अहिले बेजराम भुसाल र प्रकाश ज्वाला भनेको एक वर्ष मन्त्री थिए, एक वर्ष ठ्याक्कै सकेर अरू दुईजनाले मुख मिठ्याएर बसेका थिए। हेर्नुहोस्, मन्त्री हुनको निमित्त।
त्यो त
अब उनीहरूको पनि गयो, उडायो सपना सबै उरीले भने जस्तो भयो नि।
सबै
अब के हुन्छ भन्दा अब उनीहरू पनि 40% पुर्याएर एमालेमा जान सक्छन्। हेर्नुहोस् है, अब यस्तो हुँदा त अब माधव नेपाललाई त बिचरा भन्नुभन्दा बाहेक अनि कुन दिनमा चाहिँ पार्टी फुटाइछु होइन भन्ने त्यो त महसुस गर्नु पऱ्यो नि।
माधव नेपाल यस्तो रुष्ट मान्छे देखिएको थियो ओलीका लागि, के दिनमा यसो गरेछु, त्यो त गल्ती थियो नि जे भयो नि,
किन भन्दा हो, किन त्यो त्यति बेला गल्ती थिएन, तर पार्टी फुटाउनुको औचित्य पुष्टि गर्न सक्दा चाहिँ गल्ती भयो के।
त्यो त गल्ती गरेकै थियो नि।
खालि सत्तादेखि सत्तासम्म रहेछ, सत्ता त हिजो एमालेमा हुँदा पनि त थियो त, त्यही चरित्र थियो। अनि समाजवादीमा के फरक भयो त? फरक देखाउन सकेनन्। नसकिसके पछाडि अब आज माधव नेपालको परिस्थिति चाहिँ यो नयाँ चाहिँ तपाईँको मन्त्रीमण्डल आज चाहिँ गठन भइसके पछाडिको परिस्थिति भनेको चाहिँ त्यो बर्खाको भ्यागुता क्या, बर्खामा चाहिँ भ्यागुतालाई बर्खाले बाढीले बगाउँदै ल्याइसके पछाडि अनि पाखामा ल्याएर चाहिँ तपाईँको भ्वात्त हुर्याइदिन्छ, अनि त्यो भ्यागुता चाहिँ त्यो सेतो भुँडी पल्टाएर उत्तानटाङ परेर बसिरहेको हुन्छ क्या।
होइन, हजुरले जुन चाइनासँग सम्बन्धित कुरा गर्नुभयो, तर बिचमा राति आइरहेको थिए समाचार टिआरसी विधेयकको सुरुवाती कुराकानी नमिल्ने र यी जुन दुई तिनजना मन्त्री ज्वाला लगायत मोहन बस्नेत लगायत सुदन किनादेखि मन्त्रीलाई चाहिँ हटाउन नसक्नुको कारण पनि प्रचण्ड ब्याक हुनु पर्यो, यस्तो अवस्था आयो, ठुलो विग्रह गर्नुपर्ने स्थिति आयो भन्ने मान्छे एक किसिमको विश्लेषण गरेको छ कि यो कुरा हुन्छ।
होइन, तिनवटा कुरा छ यसमा, तिनवटा कुरा छ। एउटा कुरा तपाईँलाई सिरियसली भन्छु म, चिनिया फ्याक्टरले काम गर्यो अहिले। हेर्नुहोस्, चिनको कुटनीति विजय भयो र बिआरआई अन्तर्गत यी प्रोजेक्टहरू जति छ अब उनले चाहिँ तपाईँ यहाँ लाद्नको निमित्त अब गर्नुपर्ने सबै के के कामहरू छ त्यो गर्छ। चिनिया अहिले हस्तक्षेपकारी भूमिकाको साथ नेपालमा प्रवेश गर्यो। एउटा नम्बर दुई भनेको नेपाली काङ्ग्रेसबाट देउवा पक्षबाट धोकाधडी भएन, तर अर्को एउटा पक्षबाट चाहिँ चाहे मुख्यमन्त्रीको निर्वाचन भन्नुहोस् कोशी प्रदेशमा त्यहाँ धोका भयो माओवादीलाई, अनि चाहिँ तपाईँ राष्ट्रिय सभाको निर्वाचनमा कोशीमा धोका भयो माओवादीलाई। यो दुईवटा धोका चाहिँ तपाईँको माओवादीले चाहिँ गन्ती गरेर बसेको रहेछ क्या। हेर्नुहोस्, हामीले चाहिँ समर्थन गर्ने अनि हामीलाई चाहिँ धोका हुने भन्ने कुरा प्रचण्डले यो चाहिँ तपाईँको धोका एक धोका दुई भनेर उनले चाहिँ डायरीमा टिपेर राखेका रहेछन्। अनि धोका एक र धोका दुई गर्नेले धोका तिन पनि नगर्ला भन्ने छैन फेरि। हेर्नुहोस्, फेरि धोका हुनसक्छ। त्यस पछाडि राष्ट्रिय सभाको चाहिँ यहाँ के थापियो भन्दा ढोक्सा थापियो, राष्ट्रिय सभाको अध्यक्षको कुरा आयो। त्यस पछाडि चाहिँ अब किन सिटौला भनियो पहिला। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै माओवादीले हाम्रो पनि चाहिँ तपाईँको उठाउने भन्ने कुरा गरिसके पछाडि अब यहाँ अलिकति खटपट सुरु भएको छ। यो एउटा कुरा भयो। अर्को कुरा भनेको चाहिँ अर्थमन्त्री र तपाईँको चाहिँ स्वास्थ्य मन्त्रीको सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको नेतृत्वलाई प्रचण्डले पटक पटक आग्रह गर्दाखेरि नेतृत्वले नमानेको, अर्थमन्त्री दाई भाउजूपट्टि मात्रै लोयल, प्रधानमन्त्री नमान्ने अर्थमन्त्रीले। हेर्नुहोस्, दाई र भाउजूको आशीर्वाद भए पछाडि मलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँदैन भन्ने हिसाबले अर्थमन्त्री अगाडि बढेको। अनि बजेट आउने बेलामा फेरि अहिले हेर्नुहोस् होइन, जेठमा त बजेट आउँछ हो, त्यस कारणले गर्दा यही कथा दोहोरिन्छ।
एकदम।
अब हिजो पनि बजेट बनाउने बेलामा त्यही भयो, अब पनि त्यही कथा दोहोरिन्छ भनेर चाहिँ अनि चाहिँ त्यो यो परिस्थिति सिर्जना भयो, यो त्यो देखिन्छ।
भनेपछि अर्थमन्त्रीले वाङ खाए।
अब कस्तो रहेछ भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र यो सूचनाको कुरा क्या, क्याबिनेटमा भएको मन्त्रीले समेत यो कुरा बाहिर लिक हुनुभन्दा 2 घन्टा अगाडि मात्रै थाहा पाएछन्। जबकि मलाई 2 दिन अगाडि थाहा थियो, मैले 2 दिनवटा टेलिभिजनमा बोले पनि थिएँ होइन, चिनिया हस्तक्षेप बढ्दो छ, चिनिया राजदूतले सबै नेताहरूलाई गएर भेटिरहेछ भनेर मैले बोलिरहेको थिएँ। हेर्नुहोस्, तर यो सूचना नेपाली काङ्ग्रेसले राखेन, किन भन्दा शेरबहादुर देउवा चाहिँ तपाईँको कुम्भकर्ण जस्तो लडेर बस्थे, अनि प्रचण्डले अब चाहिँ बेमान गर्दैन भन्ने लाग्यो क्या। एकचोटि बेमान गरे, फेरि मेरो झ्याप्पै देउवासँग लप पऱ्यो भनेर फर्केर आए। अहिले यति चाँडै नि एकै वर्ष 12-15 महिनामै यति चाहिँ नमिठो ट्रेजेडी भोग्नुपर्छ भन्ने देउवालाई लागेको थिएन। हेर्नुहोस् है, अब त्यो उसले भोग्नु पर्यो। अब यहाँ के हुन्छ, अब कथाले के माग्छ भन्दा अब कथाले माग्ने भनेको चाहिँ एमाले सरकारमा सहभागी भयो। हेर्नुहोस्, अब एमाले के निक्लिन्छ भन्दा टोपबहादुरको जेलको यात्रा हो।
महत्त्वपूर्ण कुरा यो छ नि।
अब टोपबहादुरहरू छुट्छन्, अब टेरामक्सहरू पर्छन्। हेर्नुहोस्, अब टेरामक्सवालाहरू टोपबहादुर हो, आलो पालो सिट, हेर्नुहोस्, अब टोपबहादुरहरूले सिट खाली गरिदिन्छन्, टेरामक्सवालाहरू जेलमा जाने, त्यही हो।
आलो पालो सिट खाली गर्ने,
अब त्योभन्दा बढी अर्को कथा हुँदैन यहाँ। हेर्नुहोस्, एउटा अर्को कुरो भनेको चाहिँ अब नेपाली काङ्ग्रेसले पनि अब हुन त प्रजातान्त्रिक अभ्यासमा छ नेपाली काङ्ग्रेस, कम्युनिस्टमा त्यो अभ्यास छैन।
तर देउबाको कुकर्मले आज यो दिन आयो भन्छन् क्या विश्लेषकहरू।
हेर्नुहोस् है,
देउबाको कुकर्म,
यस्तो छ, म त्यो भन्दा पनि राष्ट्रिय भाउजूको कुरा गर्छु यहाँनिर, किन भन्दा देउवाको भन्दा नि राष्ट्रिय भाउजूको भूमिका कारणले गर्दाखेरि यो भयो भन्छन् सबैले, जहाँ पनि राष्ट्रिय भाउजूको हस्तक्षेप होइन।
उहाँको भूमिका हुँदैन देउबाको।
अनि हामीले पटक पटक के भनेको छ भन्दा प्रकाश ज्वाला, सुदन किराँती, अब यो चाहिँ तपाईँको टेरामक्समा परेकाहरू अनि सांसद इचो छन् ज्ञानेन्द्र बहादुर कार्की लगायत उहाँहरूको चाहिँ तपाईँको चाहिँ कमसेकम छानबिनको निमित्त सरकारले अगाडि बढाउनुपर्छ। छानबिनमा तानिसके पछाडि मन्त्रीबाट राजीनामा दिनुपर्छ। अनि अर्थशास्त्रमै पिएचडी गरे भए पनि प्रकाश चन्द्रबाट चाहिँ मुलुक चल्दैन, यो चाहिँ जनताले बुझेकै कुरा हो। अब आज सरकार ढल्ने बित्तिकै हेर्नुहोस् त, सेयर बजारमा 3 चोटि सर्किट ब्रेक भयो हेर्नुहोस्, त्यो परिस्थिति आयो भनेपछि पछाडि अब विष्णु पौडेल अर्थमन्त्री हुने हल्ला चल्ने बित्तिकै यो परिस्थिति हुने, जबकि उनी 8-10 कक्षा पास भए मान्छे अनि अर्थतन्त्रमा पिएचडी गरेर मान्छे अर्थमन्त्री हुँदा चाहिँ अर्थतन्त्रको अवस्था यो हुने हुन्छ त?
हुने चलायमान सबै
यो हुँदैन। त्यस कारणले गर्दाखेरि के हुनपर्छ भन्दा राम्रो डायग्नोसिस गर्ने चाहिँ तपाईँको चाहिँ अर्थ चाहिँ तपाईँको तन्त्र बुझेको चाहिँ मान्छे, त्यो मान्छे चाहिँ अहिले अर्थ मन्त्रालयले मागेको रहेछ भन्ने कुरा आजै सेयर बजारबाट बुझ्यो।
विचार।
हेर्नुहोस् है, जनता पनि अलिकति उल्लास चाहिँ छाएको छ हेर्नुहोस् है। तर म के देख्छु भन्दा अब यहाँनिर पनि मेरो बुझाइ चाहिँ के छ भन्दा प्रचण्ड अब आफैले थापेको एम्बुसमा परेर पड्किँदैछन्।
फेरि यो चाहिँ हो,
यो त सत्य कुरा हो, तपाईँ मान्नुहोस् नमान्नुहोस्, विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिने समयसम्ममा बाह्य शक्तिको यति ठुलो अहिले हस्तक्षेपकारी भूमिका छ कि त्यो भूमिका, त्यो दबाब प्रचण्डको आजको अनुहारबाट देखिन्छ, त्यो ओलीलाई पनि आउँछ। त्यसो हुँदाखेरि अरू दललाई पनि आउला। त्यसो हुँदाखेरि प्रचण्डले विश्वासकै मत नपाउने र ओलीले नै प्रचण्ड सरकार ढालेर शेरबहादुरसँग मिलेर सरकार बन्ने सम्भावना पनि हुन्छ।
त्यो पनि हुनसक्छ यहाँ।
त्यो सम्भावना बढी छ अहिले, सम्भावना यो चाहिँ बढी छ। त्यस पछाडि के हुन्छ भन्दा 1.5 वर्ष त यिनले खाए, बाँकी रहेको 3.5 वर्ष शेरबहादुरले चाहिँ तपाईँ आधा, केपी शर्मा ओलीले आधा गरेर एउटा स्थिरताको बाटोमा दुईवटा लार्जेस्ट पार्टी एउटा स्थिरताको बाटोमा देशलाई अगाडि लाने हिसाबले त्यो सम्भावना पनि छ। म चाहिँ त्यो सम्भावना पनि प्रबल देख्छु। हेर्नुहोस्
तर राजनीतिक खेलाडीको हिसाबमा प्रचण्डले यी कुरा बुझेर गरे अथवा गरेन, उनी प्रायः शक्तिमा भइराख्नु पर्ने आवश्यकता र अहिले पनि आजको यो जुन निर्णय र नयाँ गठबन्धन हेर्ने हो भने त प्रचण्डले सबैलाई खेलाएकै देखिन्छ नि त।
होइन, यो तपाईँको उहाँले कतिको चाहिँ तपाईँको यो कुरालाई मैले खेलाएँ भन्ने सोच्नु भएको छ। हेर्नुहोस् है, हुन त परिस्थितिले त्यस्तो पनि देखिया छ। अनि प्रचण्डलाई काँधमा बोक्नलाई एमाले किन तयार भइरहन्छ हेर्नुहोस् है। अनि काँध गलिसके पछाडि काङ्ग्रेसले किन काँध छोडेर फेरि एमालेलाई सार्छ? यो चाहिँ तपाईँको अहम प्रश्न छ क्या। प्रचण्ड काँधमा चढिरहन्छन्, गल्ने गरी मच्चिन्छन् ओली र शेरबहादुरको काँधमा।
एकदम।
अनि उनलाई लाग्छ यसो काँध गल्यो भन्ने लागिसके पछाडि काँध फेर्छन् फेरि उनी, अनि यिनीहरू फेरि तयार हुन्छन् बोक्नलाई। यो चाहिँ किन गरिरहेछन्, यो चाहिँ तपाईँको आश्चर्यजनक कुरो छ हेर्नुहोस्। तर तपाईँ के मान्नुहोस् भन्दा प्रचण्डले आजसम्म चाहिँ तपाईँको जति पनि तिकडम गरिरहेछन् नि, यो चाहिँ पोलिटिकल चाहिँ जालसाजी हो हेर्नुहोस्। यसलाई चाहिँ सक्षम अथवा चाहिँ कुशल भन्नु मिल्दैन क्या, यो जालसाजी मात्रै हो, धोकाधडी मात्रै हो। यस्तो मान्छे तपाईँ आफैले थापेको यहाँ मुसा पर्छ कुन दिन हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो दिनको प्रतीक्षामा चाहिँ अब प्रचण्ड आफै बसिरहेछन्, त्यो उनको फेसियल एक्सप्रेसनमा त्यो कुरा देखिन्छ। तर हामी के अपेक्षा गरौँ भन्दा मैले त पहिला पनि पटक पटक भनेको थिएँ कि ठुलो दुईवटा दलको चाहिँ सरकार भयो भने स्थिरता पनि हुन्छ, रोजगारी पनि सिर्जना गरौँ, उद्योग धन्दा सञ्चालन गरौँ, अर्थतन्त्रलाई चलायमान बनाउँ। अनि चाहिँ तपाईँको चाहिँ कमसे कम के हुन्छ भन्दा सरकार चाहिँ 2 वर्ष 2 वर्ष 1 वर्ष भनेर चाहिँ तपाईँको चाहिँ परिवर्तन हुने सम्भावना हुँदैन। त्यस कारणले गर्दाखेरि मुलुकलाई स्थिरतातिर लानुपर्छ भनेर मैले पटक पटक भनिरहेको छु। र अहिले पनि मैले सुनेअनुसार 2 वर्ष, आजबाट 2 वर्ष प्रचण्ड प्रधानमन्त्री, बाँकी 2 वर्ष ओली प्रधानमन्त्री
हो, त्यो छ।
हो। आज त्यो सहमति भन्ने कुरा आएको छ। तर यही कुरा ओलीले मानेर अगाडि बढ्यो भने ओलीले फेरि आजको देउवाको रुन्चे मुख छ नि, हो त्यो रुन्चे मुख आजको मितिले 2 वर्ष पछाडि ओलीको हुन्छ फेरि। हेर्नु एक्ज्याक्टली त्यति बेलासम्म के हुन्छ भन्दा राजनीतिमा थाई मित्र नै हुँदैन, थाई शत्रु नै हुँदैन।
देउवा जस्तै ओली हुनुपर्छ।
त्यति बेलासम्म काङ्ग्रेसलाई पनि चाहिँ सत्ताको चाहिँ तपाईँको चाहिँ छटपटाट हुन्छ, सत्तामा जान नपाएको। अनि उनले विगत सधैँ बिर्सिदिन्छ। हेर्नुहोस्, अस्ति पनि बिर्सेकै हो, अस्ति पनि बिर्सेकै हो नि त विगत काङ्ग्रेसले बिर्सेर चाहिँ सरकारमा गएको हो माओवादीलाई मानेर होइन। अनि त्यस पछाडि अनि के गर्छ भन्दा अब प्रचण्डको काँधा के ओलीको काँधा कति बस्नु, अनि 1 वर्ष चाहिँ तपाईँको 20-21 महिना भइसके पछाडि अनि चाहिँ तपाईँको प्रचण्डले के गर्छन् भन्दा म त छलाङ मार्ने मान्छे, उथल पुथल गर्ने मान्छे, म कहाँ पोखरी हो, म त गडगडाट खोला हो भनेर फेरि दोहोऱ्याउँछन् कथा आज भने जस्तै।
उथल पुथल गर्ने मान्छे, नदी हो
अनि प्रचण्डलाई के थाहा छैन भन्दा त्यो गडगडाट खोला पनि एक दिन गएर समुद्रमा मिल्न पर्छ, समुद्र भन्यो भने पोखरी जस्तै हो। त्यो कुरा उनलाई शान्त हुन्छ, त्यो कुरा उनलाई थाहा छैन क्या। उनी खालि यो चाहिँ तपाईँको अस्थिरतामा खेल्ने पात्रको रूपमा आफूलाई देखाइरहेछन्। र कसरी हुन्छ यो 5 वर्ष घरि काङ्ग्रेसलाई डाम्ने, घरि चाहिँ तपाईँ एमालेलाई डाम्ने र 5 वर्ष चाहिँ सरकार चलाउने दाउमा उनी छन्। हेर्नु होला, यो विश्वासको मत लिने बेलामा विश्वासको मत माओवादीको सरकार प्रचण्डलाई दिने बेलामा केपी ओलीले बुद्धि पुर्याएर काङ्ग्रेससँग साठगाँठ गरेर यो सरकार ढालिदिए भने र अर्को सरकार यता चाहिँ तपाईँ बनाउने निर्णयमा गयो भने केपी ओलीको पनि सपना पुरा हुन्छ, होइन भने 2 वर्ष पछाडि यही चाहिँ तपाईँको चाउरेको देउवाको जस्तो अहिलेको जस्तो चाउरेको मुख लिएर ओली पनि भन्नुपर्छ। मैले त सोचेको थिइनँ प्रचण्डबाट यत्रो धोका हुन्छ भन्ने, पटक पटक धोका बेहोरेको हो, तर यो मान्छे यस्तै रहेछ भन्नुपर्ने दिन ओलीको नि आउनपर्छ।
भन्ने दिन
त्यस कारणले गर्दाखेरि हिजो पनि त्यो परिस्थिति भएकै हो। प्रचण्डको चाहिँ सबै चाहिँ इतिहास थाहा छँदैछ होइन। हिजो सुन्तला कुटनीतिले त काम नगरेको, अब अहिले आज त उहाँले भन्दै हुनुहुन्थ्यो के भन्दा चिया खान बोलाउनु भएको छ प्रधानमन्त्रीले, चिया खान जान लागेको भन्नु भएन आज जुङ्गामा ताउ लाउँदै ओलीले सुन्तला कुटनीतिले काम नगरेको चिया कुटनीतिले काम गर्छ भने गर्दैन क्या।
बदाम खाएको।
त्यस कारण त ओलीले विचार पुर्याउनु पर्छ। मलाई जहाँसम्म लाग्छ ओली त्यही दाउमा छन्, विश्वासको मत नदिने।
अब रोचक कुरा।
अब प्रचण्डको दाउ के हो भन्दा राष्ट्रिय सभाको अध्यक्षले लिँदा हो अहिले। हेर्नुहोस् है, यता ओलीलाई 2 वर्ष दिन्छु ओलीजी भन्ने, अर्थमन्त्री तपाईँलाई भयो भन्ने, मुख्यमन्त्रीमा फेरि निर्वाचन गराउने, त्यहाँ मुख्यमन्त्री 3-4 बाँडुला भन्ने, त्यही गर्ने र चाहिँ तपाईँको राष्ट्रिय सभाको अध्यक्ष हुत्याउने हो दाउ प्रचण्डको। अनि त्यो हुत्याउने त्यो कुरा पुरा भइसके पछाडि र टिआरसी विधेयकका कुरा पुरा भइसकेपछि ओली किन चाहियो प्रचण्डलाई? त्यो त देउवै प्यारो हो नि। अनि झ्याप्प लप फेरि देउवासँग पर्छ उहाँको। त्यसमा त अब पोलिटिकल प्ले बोयसँग सकिँदैन।
अब सेनाज्यू,
कमसेकम अब लङ लास्टिङ हिसाबले चाहिँ ओली र चाहिँ तपाईँ शेरबहादुर देउवाले सोच्नुपर्छ।
रोचक कुरा र मान्छेको चासो र जनताको चासो र हजुरले पनि कुरा उठाइराख्ने कुरा छ, जसमा यो गठबन्धनमा महत्त्वपूर्णका साथ हेरेको छ जुन प्रतिक्रिया स्वरूप आएको रासोपा रवि लामिछाने र त्यहाँ आज डिपिआरले लिएको मन्त्री पदको शपथ सकि नै सक्यो, जसमा अब रविको कुरा छ, मिसन 84 कुरा, रविको एउटा चाहिँ जनताबाट आशा गरेको रवि लामिछाने रासोपा र अब विभिन्न प्रकरणमा कन्ट्रोभर्सीमा परिराख्ने रवि लामिछाने अब गृहमन्त्री नै रवि लामिछाने रोजेका र यसमा पनि एमाले र रविको रस्साकसी भएकोले गर्दा प्रचण्डले ल तपाईँहरू आफै मिल्नुहोस् भन्ने कुराले गर्दा अलिकति व्यापकता पाएको छ र यो कुरा अब आज रातभरि के के हुने हो हेरौँ। तर तपाईँको विश्लेषण वास्तवमा के हुन्छ, रविले के गर्नुपर्छ, रवि गृहमन्त्री हुनुहुन्छ हुँदैन, यहाँ छ मान्छेमा चासो।
दुईवटा कुरा, रवि लामिछाने गृहमन्त्री हुने कुरा चाहिँ धप्पा लागिसकेको रहेछ। हेर्नुहोस्, त्यो कन्फर्म भइसक्यो। मैले थाहा पाएअनुसार उनलाई सबैले स्वीकार गरिसके, किन भन्दा 21 दलको 21वटा सिटको पार्टी, रवि लामिछाने मात्र नजाने बित्तिकै यहाँ फेरि बहुमत पुग्दैन।
त्यति महत्त्वका साथ हेरिएको छ।
त्यति महत्त्व छ। हेर्नुहोस्, बहुमतै पुग्दैन त, कसलाई ल्याउने, राप्रपा आउँदैन। हेर्नुहोस्, अनि चाहिँ समाजवादी चाहिँ त चाहिँ उहाँ समाजवादी माधव नेपाललाई ओलीले देख्नै सक्दैनन्। हेर्नुहोस् होइन, एउटै मञ्चमा त उहाँहरू बस्न सक्नुहुन्न, हात मिलाउनु भएको छैन आजसम्म भने नमस्कार त फर्काए स्थिति छैन होइन। त्यसरी त कसरी माधव नेपालहरूलाई ल्याउन सक्छन् र त्यो कुरा एउटा। फेरि माधव नेपालहरू आयो भने के दिनुपर्छ, फेरि प्रधानमन्त्री माग्लान् माधव नेपालले, हाताहाती माग्छन् फेरि उनी नगदा नगदी।
माग्ला
हेर्नुहोस्, बिना ढेउवाकै नगदा नगदी चाहिन्छ भन्छन्। त्यही गर्दाखेरि अब पहिला पनि गुण लागेको रवि लामिछानेले ओली प्रचण्डलाई होइन, त्यस कारणले गर्दाखेरि अहिले पनि चाहिँ गुण लागेको कारणले गर्दा गृहमन्त्री चाहिँ रवि लामिछानेको पक्का भयो। तर दुईवटा कुरा छ अहिले बजारमा, दुईवटा कुरा के आएको छ भन्दा एउटा कुरा रवि लामिछानेहरू सरकारमा जानै हुँदैन भन्ने कुरा छ।
थियो भन्ने कुरा छ,
एउटा कुरा चाहिँ के छ भन्दा मेरो कुरा चाहिँ सरकारमा जाँदा हुन्छ तर रिजल्ट चाहियो, रिजल्ट चाहिँ चाहियो है। फेरि नयाँ एउटा हो, जनताको एजेन्डा सम्बोधन गर्न पर्यो, रिजल्ट तत्काल चाहियो।
जनतामा चाहियो।
पुरानो जस्तै त्यो पुरानो जस्तै चाहिँ लटपट्यो भने चाहिँ त्यो मिलेन। सरकारमा जान नहुने चाहिँ को हो भन्दा रवि लामिछाने भनेको यही व्यवस्था मानेर आयो नि, यही व्यवस्था मानेर आएको, यही संविधान मानेर आएको, धर्मनिरपेक्षता मानेको, गणतन्त्र स्वीकार गरेको, सङ्घीयता स्वीकार गरेको पार्टी होइन।
एकदम
अनि उता सरकारमा जान किन चाहिँ बाधा अवरोध छ र? तर रिजल्ट आउनु पर्यो। रिजल्ट चाहिँ डे फर्स्टदेखि हामी हिसाब किताब गर्छौँ, रिजल्ट आउनपर्छ र हामी यसरी नै बहस गर्छौँ रिजल्ट आयो कि आएन भनेर। नम्बर 1। नम्बर 2 चाहिँ सरकारमा जानै नहुने पार्टी चाहिँ राप्रपा मात्रै हो। फेरि हेर्नुहोस्, किन भन्दा उसले त यो व्यवस्था मान्दैन, हेर्नुहोस् सङ्घीयता मान्दैन, धर्मनिरपेक्षता मान्दैन, हेर्नुहोस्, अनि शपथ चाहिँ फेरि सङ्घीयता सबै मान्छ उनीहरू खान्छ पनि होइन, तर पछि चाहिँ उसले व्यवस्था मान्दैन भनेपछि पछाडि सरकारमा गणतन्त्र ल्याउने प्रचण्डको सरकारमा, राजतन्त्र फाल्ने प्रचण्डको सरकारमा राजतन्त्र ल्याउँछु भन्ने राप्रपा चाहिँ जान मिल्दैन।
एकदम।
हेर्नुहोस्, ऊ चाहिँ जान मिल्दैन, तर रवि लामिछानेहरू चाहिँ जान मिल्छ, तर काम चाहिँ रिजल्ट हामीलाई चाहिन्छ।
रवि पनि पद लोलुप रहेछ,
तर मैले के देख्छु भन्दा रवि लामिछाने गृहमन्त्री भएर गयो भने अब यहाँ राष्ट्रिय भाउजू को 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 हो, अब यिनीहरू चाहिँ जेल जाने सम्भावना देख्छु मैले। हेर्नुहोस्, हो यो भन्न सकिन्छ होइन, त्यो आँट छ।
यो कुरा भन्न सकिन्छ र भने यति आँट होला रविसँग?
यो बालुवाटारको फाइल फेरि खुल्छ, यो चाहिँ तपाईँ नक्कली भुटानी शरणार्थीको फाइल फेरि खुल्छ, हिजो बिचमा गएर चाहिँ अड्किया छ। हेर्नुहोस्, त्यति बेला पनि हल्ला चलाएको थियो, मन्जु आर्जु के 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 भन्ने आएको थियो, हेर्नुहोस् पत्र पत्रिकाले लेखे हामीले भने होइन, अनलाइनहरूमा आएको। त्यस कारणले गर्दाखेरि त्यो फाइल खुल्छ। मैले अहिले भनिहालेँ, टोपबाजुरहरू छुट्छन्, तेरा मस्त्र चाहिँ तपाईँको भाउजूहरू चाहिँ जेल जाने सम्भावना चाहिँ प्रबल देखिन्छ।
यहाँ त कसले भन्छ रवि पनि पदको लोलुप रहेछन्, अब मिसन 84 त जिरो हुन्छ यस्तै हो भने देख्दा इलामको उपनिर्वाचनदेखि नै सखा बन्दैन रवि हो भन्ने मान्छे पनि आयो क्या यहाँ।
अब यस्तो छ, यसमा के छ भन्दा अब कतिपय मान्छेलाई चाहिँ के लागेको छ अहिले भन्दा रवि लामिछाने सरकारमा जानै हुँदैन, पुरानोसँग मिल्ने हुँदैन, रवि भनेको पृथक हो भन्ने छ क्या। तर हामीले के बुझ्नुपर्छ भन्दा अहिलेदेखि नै सरकारमा गएर चाहिँ काम कारबाही सिकिसकेपछि ल अनि मिसन 84मा हामीले चाहिँ तपाईँ एकल बहुमतको सरकार दियो भने बल्ल उसले कर्मचारी तन्त्र सबै बुझ्छ। हेर्नुहोस् है, त्यहाँभित्र सबै बुझ्न पऱ्यो नि, बुझ्नै लाग्छ तपाईँको एक वर्ष त कर्मचारी तन्त्र बुझ्नलाई। त्यही भएर अहिले बिस्तारै उसले चाहिँ के निखारिँदै जानुपर्छ क्या। हेर्नुहोस्, कर्मचारी तन्त्र कसरी चल्छ, ब्युरोक्राटहरू काम कारबाही कसरी अगाडि बढाउने, सुरक्षाकर्मी कसरी परिचालन गर्ने होइन, यी सबै कुराहरू कस्ता कस्ता फाइलहरू कहाँ कहाँ छन्, कसरी खोल्ने, यी सबै कुराहरू चाहिँ बुझ्नको लागि पनि रवि लामिछानेहरू युवाहरू, अझै भनौँ न युवाहरू अहिले सरकारमा जानै पर्छ। अब बुढाहरू 3 पल्ट 4 पल्ट 5 पल्ट मन्त्री प्रधानमन्त्री भइसकेकाहरूले रिजल्ट देखाउन नसकेर त युवा चाहिएको त। अनि अहिले पनि यो 5 वर्ष नयाँ चाहिँ बाहिर बस्ने, पुरानोलाई मात्रै छोडिदिनु भन्दा 5 वर्ष त खेर गयो त हाम्रो। त्यसो भने 5 वर्ष खेर जान नदिन पनि नयाँ पनि सरकारमा गएर चाहिँ रिजल्ट देखाउनुपर्छ। अनि के हुन्छ, प्रेसर हुन्छ क्या।
त्यसमा रविको आवश्यकता हो त्यसो भए
हो, यो क्याबिनेटमा रविको आवश्यकता छ। किन आवश्यकता छ भन्दा उनले काम गर्छन्, उनले काम गरिसके पछाडि पुरानोलाई पनि दबाब पर्छ क्या, काम गर्न परिरहेछ है, नत्र खेद्छन्, सुदन किराँती बनाउँछन्, हेर्नुहोस् प्रकाश ज्वाला बनाउँछन् भनेर पनि के गर्नुपर्छ भन्दा रवि लामिछाने एउटा आइडल, यो मन्त्रीमण्डलको आइडल मन्त्रीको रूपमा चाहिँ रवि लामिछानेले यो काम गरेर देखाउनुपर्छ।
जसमा
अनि सरकारले चाहिँ काम गर्ने कुरामा र चाहिँ प्रधानमन्त्री पनि कामप्रति निरन्तर अगाडि बढ्ने कुरामा, पार्टीको कामभन्दा राज्यको काममा लाग्ने कुरामा चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ सबैको के हुन्छ भने भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि अब कमसेकम के हुन्छ भन्दा मैले अघि पनि भनेको छु कि रवि लामिछाने रिजल्ट चाहिँ निकाल्नुपर्छ। रिजल्ट चाहिँ डे फर्स्टदेखि पुरा हामी हनुमानलाई हेर्छौँ एकचोटि 100 दिनलाई, त्यस पछाडि चाहिँ डे डे गनेर दिन दिन गरेर चाहिँ उनले रिजल्ट निकाल्नुपर्छ। मलाई जहाँसम्म लाग्छ उनको त्यो सक्रियता हेर्दाखेरि पहिला जब 33 दिन गृहमन्त्री भएको त्यो सक्रियता अब अहिले पनि त्यो हिसाबले सक्रियता देखायो भने र सरकार चल्यो भने हेर्नुहोस्, मैले त अब यो महिलाले लाउने सङ्गिनी सुईको जस्तो म्याद भनेको छु यसलाई होइन, 3 महिने भनेको छु, त्योभन्दा बढी चल्न सक्यो भनेर रिजल्ट देखाउन सक्यो भने चाहिँ सरकारमा जानु अपराध चाहिँ होइन क्या। सरकारमा जानु चाहिँ तपाईँको स्वार्थी भएर होइन, सरकारमा जानु लोभी पापी भएर होइन क्या, सरकारमा जानु भनेको काम गर्न हो। सबै काम सांसदको तहबाट गर्न सक्दैन, यो जनताले बुझ्न पर्छ।
तर सहकारी प्रकरणदेखि उनका विभिन्न समस्यामा रवि चुम्बुमा डुबेका छन् भन्ने मान्छे छ। अब यो त गृहमन्त्री आफै भयो त पछि त यो कुराको पनि छानबिनको कुरा आयो क्या यहाँ।
अब यो चाहिँ यस्तो अनर्गल कुरा चाहिँ हामीले कल्पित यो भ्रामक र अनर्गल कुरा गरेर चाहिँ मान्छेलाई चाहिँ हिलो छ्याप्ने काम नगरौँ। हेर्नु किन नगरौँ भन्दा रवि लामिछाने प्रतिपक्षमा थिए, सत्तापक्षमा चाहिँ माओवादीकै गृहमन्त्री थियो। हेर्नुहोस्, सत्तापक्षभित्रकै सांसदको गल्ती हुँदाखेरि पूर्व गृहमन्त्री बालकृष्ण काँडलाई हतकडी लाउने, जेलमा कोच्ने, अनि रवि लामिछानेको गल्ती भेटे भए यिनीहरूले बाँकी छोड्थे भनेको यो तर्क चाहिँ तपाईँको हो। यो विषयबाट पनि कुरा गरौँ क्या। सत्ता पक्षको त्यो पनि शेरबहादुर देउवाको दाहिने हात, हेर्नुहोस् गल्ती कमी कमजोरी भेट्दाखेरि जेलमा कोचे होइन। अनि नानकाई श्रेष्ठले रवि लामिछानेलाई जेलमा कोच्नलाई मागिरहेको थियो त? हेर्नुहोस्, राख्थेनन्। त्यो गल्ती नभेटेरै हो, कमी कमजोरी नभेटेरै हो। र उनले भन्या पनि छन्, अनुसन्धान गर्नुहोस् न, तपाईँहरूलाई सबै थाहा रहेछ त, अनुसन्धानलाई अगाडि बढाउनुहोस्, अनुसन्धान गर्नुहोस्, म चाहिँ खुल्ला छु, दोषी ठहर भयो भने म जेल जान तयार छु त रवि लामिछानेले भन्या पनि छन् त। अनि किन यिनीहरू नै फेरि गृहमन्त्री बनिदिनुहोस् हजुर, सरकारमा आइदिनुहोस् हजुर किन भन्छन् त? भनिसके पछाडि उनको त्यहाँ कहीँ पनि गल्ती कमी कमजोरी देखिँदैन। त्यस कारणले गर्दाखेरि उनी आजसम्म निर्धक्क साथ छाती पिटेर छाती ठोकेर चाहिँ के भनिरहेछन् भन्दा जीबी राईलाई तुरुन्त पक्राउ गर्नु पर्यो भनिरहेछन्। हो, अब उनी गृहमन्त्री भइसकेपछि अब उनको काम भनेको जीबी राईलाई ल्याउन पर्यो यहाँ।
जनतामाझ देखाउनु।
हो, जीबी राईलाई पक्रेर ल्याउन पर्यो र सहकारी पीडितको चाहिँ एजेन्डा चाहिँ उनले चाहिँ तपाईँको सम्बोधन गर्नुपर्छ। सहकारी पीडितलाई चाहिँ उनले सम्बोधन गरेर चाहिँ उनको मागलाई सम्बोधन गरेर सहकारी पीडितहरूको पैसा फिर्ता गराउने कामको भूमिका, पहिलो भूमिका, पहिलो उहाँ शपथ ग्रहण गरेर मन्त्रालयमा छिर्ने बित्तिकै पत्रकारहरूमा यही कुरा गर्नुपर्छ कि सहकारी पीडित करिब 55,000 सहकारी पीडितको म माग सम्बोधन गर्छु, जीबी राईलाई पक्रेर ल्याउँछु भनेर चाहिँ उहाँले बोल्नुपर्छ। त्यहाँबाट सुरु गर्नुभयो भने चाहिँ तपाईँको उहाँको उकालो यात्रा सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि उनले पछि फर्केर हेर्न पर्दैन।
हस्, धन्यवाद श्रीनाथजी, समयको लागि thank you.
धन्यवाद, नमस्कार।